भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री नरेन्द्र कुमार कन्दोगा सरलाई चाहिँ आसन सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि नगरपालिका भरतपुर महानगरपालिका मेयर रेणु दाहालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणमा निमन्त्रणा गरेका थियौँ। उहाँ पनि व्यस्तताका कारण आइपुग्नु भएको छैन। उहाँ आउनुभयो भने उहाँलाई पनि आसन ग्रहण गर्नेछौँ। त्यो नम्बर वडाका अध्यक्षलाई पनि निमन्त्रणा गरेका थियौँ। वडा नम्बर 9 का वडा अध्यक्षज्यूलाई हाम्रो भरतपुर 12 नम्बर वडामा भएका पार्टी वडा स्तरीय पार्टीहरूको प्रतिनिधि अथवा उहाँहरूलाई चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस आसन ग्रहणको लागि म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वडा नम्बर 12 लागि प्रदान गरेर सहयोग गर्नुहुने भूमिदानदाता 19 का वडा अध्यक्ष श्री कर्णबहादुर गुरुङ दाजुलाई हार्दिक अनुरोध, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री वेदबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो भरतपुर महानगरपालिकाका 21वटा टोलका अध्यक्षज्यूहरू अथवा प्रतिनिधि यो दीप प्रज्वलन भइसकेको छ। दीप प्रज्वलनपछि हाम्रो प्रमुख अतिथिज्यूहरूलाई, सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ स्वागत गर्ने कार्यक्रम रहेको हुँदा स्वागत मन्तव्य राखिदिनु हुन म महिला वडा।
आदरणीय सूर्यबहादुर कार्कीज्यू, त्यस्तै गरी हाम्रो सम्पूर्ण टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था, राइनो ताल, राइनो पार्कका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू,
ए दाइ, अनि म यहाँ देखिनँ तपाईँलाई।
आज यस कार्यक्रममा सम्मानित हुन पाल्नुभएका विभिन्न निर्माण समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र हाम्रा वडाका सम्पूर्ण प्रतिनिधिज्यूहरू, के अरे वडाका हाम्रो सम्पूर्ण कर्मचारी साथीहरूलाई म हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु।
नमस्कार के भएको छ र? होइन, चिठी त आएको थियो नि, चिठी त आएको थियो नि।
आज हामी वडा नम्बर 12 को भवन उद्घाटन गरिरहँदा हामी ज्यादै खुसी छौँ।
हो।
54, 54-55 सालतिर निर्माण भएको भवनमा हामी दुःख सुख गरेर हामीले निर्वाह गर्दै आइरहेका थियौँ। हाम्रा 12 नम्बरवासीहरूलाई सेवा लिन त्यत्तिकै गाह्रो भएको थियो र कर्मचारी साथीहरूलाई पनि सेवा दिन त्यत्तिकै असहज भइरहेको थियो। त्यसका लागि म हाम्रो सूर्यबहादुर दाईले विगतदेखि यो भूमिलाई संरक्षण गर्दै आज यो वडा भवनमा उद्घाटन गर्न लागिरहेका छौँ। त्यसको लागि म सूर्य कार्कीज्यूको परिवारप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। र हाम्रा विगत 4 वर्ष भयो हामी जनप्रतिनिधि भएर आइसकेपछि विभिन्न टोल सुधार समितिका अध्यक्षज्यूहरूले, प्रतिनिधिज्यूहरूले, हाम्रो आमा समूहहरूले र विभिन्न विकास निर्माणमा सहयोग पुर्याउँदै आउनुभएका निर्माण समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरूले जुन सहयोग सद्भाव गरेर आज हामी यो परिस्थितिमा आएका छौँ। अब आउने दिनहरूमा पनि यहाँहरूसँग हातेमालो गर्दै यहाँहरूको सहयोग साथको सधैँ अपेक्षा गरिरहनेछु र गरिरहनेछौँ हामी वडा नम्बर 12 का जनप्रतिनिधि लगायत कर्मचारीहरूले। अन्तमा विजयादशमीको सुखद अवसरमा सुख सम्पूर्णमा सुख शान्ति समृद्धिको कामना गर्दै पुनः अध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका
पर्दैन, एकछिन बसौँ,
पार्टी प्रमुखहरू,
सकिहाल्छ न, धेरै लामो हुन्न।
हाम्रो यस 12 नम्बर वडा कार्यालय जहाँ अवस्थित छ अहिले, त्यस जग्गालाई संरक्षण गरेर राखिदिनु हुने सूर्यबहादुर कार्कीज्यू
हिँड्दै आएछ, हिँड्दा चाहिँ हिँड्दै हेम नेउपाने आउनुभएछ, सबैभन्दा बुढो हुनुहुन्छ।
र सम्पूर्ण
आउनुभयो।
यस वडाभित्रका टोलका प्रमुख एवं सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू,
नमस्कार हजुर हजुर। अनि आउनु सर, सर आउनुहोस् न। होइन
सर्वप्रथम त मलाई यस कार्यक्रममा दुई शब्द शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गरिदिनु भयो।
होइन सर, एकैछिन म तपाईँलाई अन्तिममा बोलाउँछु। त्यसो भए त मेरो फोन उठाउनु पर्छ।
सर्वप्रथम त म यस कार्यक्रमका
सुरु ठ्याक्कै भयो, उद्घाटन भइसक्यो।
अध्यक्ष लगायत भरतपुर 12 नम्बर वडाका सम्पूर्ण
अब हजुर यहाँ आउनुभए राम्रै हुन्छ सर, आउनु प्लिज। मैले भने ल एक घन्टा आधा घन्टामा आउनुभए के फरक पर्दैन।
पदाधिकारीज्यूहरू, कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु।
यहाँ आऊ होइन, यहाँ त्यसो होइन, अतिथिको रूपमा आउनुपर्छ।
र अब नजिकिँदै गरेको हाम्रो हिन्दूहरूको चाड बडा दसैँ र त्यसपश्चात दीपावली, छठ
मैले अनुरोध गरेँ, हजुर आउनुहोस्। यहाँ चिनजान पनि हुन्छ। यहाँ पर्वतका साथीहरू धेरै ठुलो बसोबास छ, यहाँ खुरुक्क आउनु अब हुँदैन है।
र यी सम्पूर्ण विभिन्न तह तब्काका जनजातिका चाडपर्वहरूको संयुक्त शुभकामना पनि दिन चाहन्छु।
होइन, आधा घन्टामा आउनु सर है त। हस् हस्,
र यो भरतपुर 12 को वडा कार्यालय पहिलेदेखि नै त्यो अलिकति साँघुरो ठाउँमा थियो र त्यहाँ काम गर्न सेवाग्राहीहरूलाई निकै गाह्रो थियो र हामीले वडा प्रतिनिधि हुँदाखेरि पनि त्यो खड्केको थियो।
काम त गर्ने नै हो।
त्यो बेलामा त्यति अधिकार पनि थिएन, नत्र त्यही छिमेकीको घडेरीहरू लिएर अलि ठुलो बनाउने कुरो पनि चलेको थियो। र यो जग्गा पहिल्यैदेखिको एउटा पोखरी हो। यो यस्ता पोखरी 6-7वटा पोखरी त पुरेर सबैले दर्ता गरिसके, बाँकी यो दर्ता गर्न नभ्याइएको पनि हुनसक्छ। त्यो त्यसरी रह्यो। यो रहेर चाहिँ हाम्रो सूर्यबहादुरजीले चाहिँ यसलाई संरक्षण गरेर राखिदिनु भयो र यसको लागि उहाँसँग पनि अलिकति तिक्तता पनि भयो पहिला पहिला, किनभने हामीले यो खानेपानी जुन अहिले बनिराखेको छ त्यो खानेपानीको चाहिने योजना यहाँ राख्ने भन्ने थियो। उहाँसँग कुरो नमिलिसकेपछि त्यो योजना फेरि बाहिर जाला भनेर हामीले पैसा विभिन्न क्षेत्रबाट उठाएर, उपभोक्ताहरूबाट पनि उठाएर अनि त्यहाँ चाहिने जग्गा किनेर अहिले त्यहाँ खानेपानी योजना तयार भयो। र यो जग्गालाई हाम्रो चाहिने यो जनप्रतिनिधि भएर आइसकेपछि हाम्रो वडा अध्यक्ष श्री नरेन्द्र कुमार कन्दौगाज्यूबाट पहल भयो। पहल भइसकेपछि उहाँसँग धेरै बार्गेनिङका कुराहरू पनि भए र त्यसरी नै यसलाई चाहिँ अहिले दुवै पक्षबाट लेनदेनका चाहिने कुराहरू भए होलान्। अब त्यसमा हामी पनि कहिलेकाहीँ चाहिँ भेला हुन्थ्यौँ, उहाँहरूसँग सल्लाह गर्थ्यौँ र त्यसरी नै यो चाहिँ हामीले प्राप्त गर्न सफल भयौँ। कति छोड्यौँ कति लियौँ यो आफ्नो ठाउँमा छ, तर एउटा भवन बनाउने क्षेत्र चाहिँ हामीले लिन सकियो र यो अहिले भवन तयार भएको छ। यसको लागि उहाँ कमाएर यसलाई जुन बचाएर राखिदिनु भएको हो भन्नुपर्छ हामीले, किनभने यदि चाहिँ नि अरूले झैँ गरेको भए दर्ता भइसक्थ्यो होला, उहाँले चाहिँ संरक्षण गरेर राखिदिनु भएको थियो र अहिले हामीले पायौँ। त्यसको लागि उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। र अब यो आजको कार्यक्रममा हामीले एउटा अलि फराकिलो ठाउँमा वडा कार्यालय पाएका छौँ। यो चाहिँ सर्वप्रथम त हामीलाई अलिकति सौभाग्य कुरा हो। हुन चाहिँ अब अलिकति छेउका अलि पर बाइपासतिरकालाई चाहिँ टोलकालाई अलिकति टाढा हुनसक्छ, तर अब यो धेरै टाढा पनि होइन। त्यसैले यसको लागि पुनः हाम्रो चाहिने वडा अध्यक्षज्यूलाई म फेरि उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने यो कार्य सम्पन्न गर्नुभएको छ र अझ पनि यसको चाहिँ निर्माण कार्य अझ बाँकी नै होला। यो बाँकी कार्य पनि सम्पन्न गर्नुहुने नै छ।
वर्षपछि हाम्रो टोलले काँचुली फेर्न गइरहेको यस शुभ अवसर, जसमा हामीले यो अवसरमा जो छ स्थानीय निकायदेखि लिएर नगरपालिकादेखि लिएर पाएको अवस्था र यही झड्कामा पुरानो भवनलाई छोडेर नयाँ भवनतिर बनाउने क्रममा कति परेशानी बेहोर्नु पर्यो होला। त्यो भित्तामा टाँसेर मात्रै नभएर हामीले पनि हृदयमा राख्नेछौँ। विकास भनेको यस्तो चिज हो जो विकासले समाजलाई जो छ कहाँसम्म ल्याइ पुर्याउँछ त, कहाँ थियौँ कहाँ आइपुगेका छौँ। त्यसैले यो अवस्था टोलवासीलाई नगरपालिकाले गरेको सहयोग र यहाँभित्र रहनुभएका निकाय आदरणीय अध्यक्षज्यू, टिम र टोलवासी सबैले र जसले यो स्थान हामीलाई प्राप्त गरिदिनु भयो उहाँलाई उहाँका जो छ गहिरा छाप जो छ कहिल्यै मेटिने छैनन्। यस्तै यस्तै नै हो पहिचान दिने भनेको। त्यसैले पहिचान दिनुहुनेलाई ईश्वरले पनि निश्चय नै दया गर्नेछन्। र अब हामी यो सराहनीय कामको कसैले लुकाउन सक्दैन, घाम जस्तै छ। त्यसैले यो विषयमा टोलवासीले सहयोग गर्नुहोस् र हामीले गर्नुपर्ने सहयोग चाहे नगरपालिकालाई होस् चाहे वडालाई होस्, हामी सदैव तयार रहनेछौँ। त्यस्तै गरी अलिकति छायाहरूमा परिराखेका कुनै टोल त्यस्ता छन् भने वडा लगायत नगरले पनि अलिकति निगरानी राख्नुहुनेछ भन्ने पनि हामी आशावादी छौँ। त्यसैले मैले भन्नु केही छैन। मलाई कम समयमा मेरा आफ्ना भनाइ शुभकामना दिने मौका दिनुभयो र आदरणीय मित्रहरूलाई मुरीमुरी धन्यवाद दिने मैले मौका पाएँ। जिल्ला प्रशासन एकता टोल विकास संस्थाको तर्फबाट र मेरो पनि आफ्नो तर्फबाट र सम्पूर्ण उपभोक्ता समितिहरूलाई समेत शिर झुकाएर न्यानो नमस्कार चढाउँदै यो जिल्ला प्रशासन एकता टोल विकास संस्था बिदा हुन चाहन्छु। बहुत धन्यवाद, नमस्कार।
चित्रबहादुर भण्डारीज्यूलाई आफ्ना शुभकामना मन्तव्य।
हाम्रो भरतपुर वडा नम्बर 12 को चाहिँ वडा भवन निर्माण हुँदै गर्दा र अब यो निर्माण हुँदै गर्दा यो सुविधा सम्पन्न भवन निर्माण हुँदै गर्दा म यस अवधिभरमा चाहिँ यो वडाका अध्यक्षज्यू लगायत यो टिमलाई नै म विशेष धन्यवाद दिन चाहन्छु, ताकि हाम्रा अब भावी दिनहरूमा यो वडासँग सरोकार राख्ने, वडासँग चाहिँ विशेष यो सेवा सुविधा लिन सक्ने नागरिकहरूको हकमा चाहिँ सहज ढङ्गले यो जति यो भौतिक पूर्वाधारले सम्पन्न छ त्यति नै सहजताका साथ उहाँले सेवा पाउनुहुनेछ, आम नागरिकले सेवा पाउनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। तर विश्वास गर्दै गर्दा म एउटा पार्टीको प्रतिनिधि भएको कारणले, यो वडाकै प्रतिनिधि भएकै कारणले मैले एउटा कुरो भन्नै पर्ने हुन्छ। म वडा सभापतिको हैसियतमा निर्वाचित भएर आइसकेपछि चाहिँ यहाँ मसित चाहिँ धेरै गुनासोहरू आएका छन्। ती गुनासोहरू के हुन् भने अब जस्तो विकास निर्माणका प्रक्रियामा होस्, चाहे सेवा सुविधा दिने हकमा होस्, यहाँ के सुन्ने गरिन्छ भने यहाँ अलिकति राजनीतिक पूर्वाग्रही राखेर अथवा चाहिँ यो तेरो वा मेरो भन्ने गरेर यहाँ हरेक यो प्रकृतिमा यहाँको नेतृत्वमा होस् वा उहाँको निर्देशनमा होस्, प्रत्यक्ष होस् अथवा अप्रत्यक्ष रूपमा होस्, यस्तो गुनासोहरू आउने गरेका छन्। म यहाँलाई चाहिँ यो नेपाली काङ्ग्रेसको पार्टीको प्रतिनिधि भएको कारणले यहाँसम्म विनम्र अनुरोध के गर्छु भने अब आइन्दा यस्ता कार्यहरू नगरियोस् र मैले गुनासो सुन्न नपरोस् भन्ने मेरो चाहिँ सर्वप्रथम यहाँसम्म म निवेदन गर्दछु। अब मलाई विश्वास छ यसमा हाम्रो भरतपुर महानगरपालिका मेयरज्यू जुन रेणु दाहाल हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसले मत हालेर उहाँलाई पनि हामीले चाहिँ मेयर बनाएको हो। यस अर्थमा हाम्रो वडाका वडा अध्यक्षज्यूले हामीमाथि कहीँ कतै कुनै नागरिकमाथि चाहिँ पक्षपात गर्नुभएको छ भने उहाँले सिधा निर्देशन दिन सक्नुहुनेछ कि कसैलाई पनि पक्षपातपूर्ण भेदभावपूर्ण कार्य नगरियोस्। र म अब अर्को एउटा कुरा के थप्न चाहेँ भने अब हाम्रो वडाभित्रमा भएका विकास निर्माण कार्यहरूमा लगभग सडक कालोपत्रेहरू धेरै चिल्ला लगभग भइसकेका छन्। विकास निर्माणमा चाहिँ उहाँले फड्को मारेको देखिन्छ प्रत्यक्ष, तर सँगसँगै चाहिँ हाम्रा यसै वार्डमा रहेका गरिबी निम्न स्तरमा रहेका चाहिँ कतिपय गरिबीहरू हुनुहुन्छ, उहाँहरूले आत्मनिर्भरमुखी कुनै पनि कार्यक्रम हामीले पाएनौँ। हामी जस्ताको तस्तै रह्यौँ, चिल्ला सडक भए, भवन निर्माण नयाँ भए, तर हामी जहाँको तहीँ रह्यौँ भने यो पनि अर्को गुनासो छ। यस गुनासोलाई पनि मध्यनजर राखेर अब नेपाली काङ्ग्रेसले यी गरिबी निवारणका कार्यक्रमहरू लिएर आइरहँदा मलाई विश्वास छ तपाईँले सहयोग समर्थन गरेर चाहिँ यस पुण्य कार्यमा सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ यस नवनिर्मित भवन निर्माणको जुन कार्य निर्माण भएको छ यसको लागि चाहिँ बधाईका साथसाथै अब आउँदै गरेको हाम्रो हिन्दू धर्मको महान चाड दसैँ, तिहार, छठ, यो विभिन्न यो चाडपर्वहरूको सम्पूर्ण वडावासीहरूलाई म र मेरो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
म हामीभन्दा ज्येष्ठ चाहिँ नि भवन निर्माण गर्नलाई चाहिँ सफल हुनुभएको छ। हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यू उहाँ नयाँ भवनमा सरिसक्नु भएको छ। दाजुलाई चाहिँ म आफ्नो शुभकामना मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध।
प्रमुख अतिथि हाम्रो मेयर साहब, अन्य वडा अध्यक्षज्यूहरू, उपस्थित राजनीतिक पार्टीका सम्पूर्ण प्रतिनिधि साथीहरू र अन्य ड्यासमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित वडावासीहरू, यहाँहरू सबैलाई म वडा नम्बर 2 को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यो प्रक्रिया अहिले महानगरभित्र धेरै वडाहरू बनिसक्यो, धेरै वडाहरू सम्पन्न भइसकेर नयाँ भवनमा सरिसकेको छ र हामीले पनि मैले पनि वडा नम्बर 2 को वैशाखको 1 गते यसरी नै जग्गाहरू खोज्ने क्रममा एउटा अभियान चलाइयो। खोला खोला खोले हिँडियो, किन यो खोला खोले हिँड्या भनेर भन्थ्यो मलाई, डोरी ल्याएछ खोला खोले हिँडेछ, त्यो खोला कति हो अमिरसँग सोधे, खोलाको लम्बाइ चौडाइ कति हो, कहाँ कति छ भनेपछि एकजना साथी लिएर खोला खोल्दै हिँड्दा हिँड्दै लाइन चोक पुग्ने बेलामा एउटा के अरे अरबपति साहुले कब्जा गरेर बसेको जग्गा खोलालाई पनि खोलाको छेउसम्म पर्खाल लाएर बसिरहेको देखियो त्यहाँ। त्यसपछि उसलाई मैले बिस्तारै बिस्तारै मलम थाम के अरे तेल लाउन सुरु गरेँ। मैले लाउँदा लाउँदा लाउँदै एक दिन पक्का उहाँले खुसी हुनुभयो र 5 कट्ठा जग्गा उहाँले हामीलाई छोडिदिनु भयो। त्यो 5 कट्ठा जग्गामा हामीले भवन बनाएका छौँ। त्यसपछि अलिकतापट्टि निस्किने ठाउँमा 4 कट्ठा फेरि व्यक्तिले त्यसरी नै घर बनाएर बसेको, बाटो छेकेर उनीहरूलाई पनि घर भत्काएर उसलाई पनि हटाइयो। त्यसरी चाहिँ हामीले 9 कट्ठा जग्गा हामीले अहिले वडाले पाएका छौँ र भोलिका दिनमा आउने अध्यक्षज्यूहरूलाई त अत्यन्तै सजिलो छ। अब बाटो पनि चिल्लो बनाइदिएको छ, घर पनि चिल्लो बनाइदिएको छ, भित्र भरिपूर्ण सबै कुराहरू भएको छ। त्यसो हुनाले अत्यन्तै मैले एउटा हिन्दीमा के शायरी भन्छ के भन्छ, जिसके घर में के रोशनी नहीं वो घर बेकार है, जिसके दिल में मोहब्बत नहीं उससे प्यार करना भी बेकार है भन्छ। भनेको जसको जसको वडामा एउटा घर पनि छैन, त्यहाँ केही पनि पाउँदैन, त्योसँग उज्यालो पनि छैन, त्यो अँध्यारो कुनामा हिजो त्यसरी हामी बसिरहेका थियौँ। त्यो अवस्थामा अहिले त्यो छैन। अहिले चाहिँ सबै परिपक्व छ, राम्रो छ, आएर बस्ने ठाउँ छ, उज्यालो छ। भोलि यो वडाको पनि त्यही दिन आइसक्यो, अब तपाईँहरूलाई ढुक्कसँग बस्नु होला। र अर्को कुरा विकासका कुराहरू त हेर्नु साथी हो, अब हामीले 4-5 वर्षमा कति गऱ्यौँ भनेको तपाईँहरू छर्लङ्ग देखिएको छ। अहिले भर्खर हाम्रो नेपाली काङ्ग्रेसका प्रतिनिधिले भन्नुभयो, सभापतिज्यूले, धेरै कागजपत्रहरू बाटो बनिसकेको छ, तर कता कता फेरि अलिकति गाँजे मान्छे पनि कुरा सुने मैले, किनभने काम गर्न अत्यन्तै गाह्रो छ। तर बाटो बनाउँदाखेरि त्यहाँ एमालेको मान्छे मात्रै अथवा काङ्ग्रेसको मान्छे मात्रै त हामी बसोबास त गरेका छैनौँ नि त। त्यो घरमा कोही दुई चारजना काङ्ग्रेसको होला, दुई चारजना बढी माओवादीको होला, विभिन्न पार्टीको होला। त्यो पार्टीलाई चाहिँ यहाँ नगर भनेर त कसैले भनेको छैन होला, त्यो भन्न पनि मिल्दैन, हामीले भनेको पनि। अब सुरुदेखि आएर बसोबास गर्नुभयो, बस्यो, अत्यन्तै त्यहाँ गाह्रो छ। त्यसलाई हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अहिले एउटा अभियान महानगरबाट पनि भयो, सम्पूर्ण काम भइसकेको थियो। राज्यको तलमाथिको कारणले त्यो आयोग पनि विघटन भएको छ। त्यो उहाँहरूलाई व्यवस्थित गर्नको लागि अन्य गर्ने भए त वडाले के गर्ने हो र, त्यहाँ गएर घर बनाउन पनि सकिँदैन। कहिले कहिले महानगरबाट अथवा प्रदेशबाट जनता आवास भनेर एक दुईवटा घरहरू बनाउने, अहिले पनि आएको छ दुई चारवटा घरहरू बनाउने भनेर गरिबहरूको घर बनाइदिने, घर तीन टहरा नहुनेलाई बनाइदिने भनेर आइरहेको छ। सायद त्यो पनि यहाँ पनि त्यो लागू भएको होला, बनाएको होला, बन्दै होला। अरू सबै कुरा त वडाले त गर्न अलिक गाह्रै छ, किनभने ती राज्यले पनि त्यसलाई त्यो पहुँच पुर्याउन नसकिरहेको अवस्था छ। राज्यबाट पनि त्यस्तो किसिमको सुविधाहरू गरिबीलाई घर बनाउने, महानगरले गर्ने कुराहरू टिन नमाउनलाई किन खरको छानालाई टिनले छाइदिने भनेर हरेक वर्ष आइरहेको छ। अनि शौचालयहरू बनाउने कुरा त्यो पनि आइरहेको छ। गर्ने कुराहरू एकाध कुरा गइरहेछ, गर्दा गर्दै गर्दा पनि 5 वर्षमा केही पनि नहुँदो रहेछ। म त्यो रुखको टुप्पामा पुग्छु भन्दा भन्दै बिचैबाट फर्किने बेला भइसक्यो। त्यसो हुनाले ती अवस्थाहरू छन्, हामी सबै मिलेर काम गर्नुपर्छ। जहाँ पनि त्यहाँ यताउता भन्नुभन्दा नि सामाजिक काममा, विकास निर्माणको काममा, भौतिक निर्माणको कुराहरूमा जसरी यहाँहरू सबै मिलेर सबैले साथ दिनुभयो। यो जग्गा पनि उहाँ हाम्रो कार्की सरबाट चाहिँ उपलब्ध भयो, उहाँले चाहिँ संरक्षण गरिरहनु भएको रहेछ लामो समयदेखि। हाम्रो पनि त्यही जस्तै स्थिति थियो, उहाँले संरक्षण गर्नुभयो र उहाँलाई हामीले सम्मान पनि गऱ्यौँ। तर अनि उहाँले चाहिँ खुसी भएर त्यो जग्गा दिनुभयो, छोडिदिनु भयो र अहिले त्यति राम्रो भएको छ, यहाँ पनि त्यस्तै राम्रो भएको छ। यहाँहरू सबै खुसी हुनुपर्छ। खुसी भएको हुनु मलाई पक्कै पनि खुसी भित्र बाहिर जे भए पनि भित्र यहाँहरूलाई आनन्द अवश्य आएको छ। त्यस हुनाले म हाम्रो अध्यक्षज्यूका टिमलाई लगायत वडावासी सम्पूर्ण जसले यो भवन बनाउनको लागि सहयोग गर्नुभयो उहाँहरूलाई सबैलाई वडा नम्बर 2 को तर्फबाट र महानगरबाट ठुलो धनराशि यहाँ के सहयोग भएको छ। त्यो पैसा हाम्रो मेयर साहबबाट हामीले बोर्डमा पनि निर्णय गरेर के उमा अधिवेशनमै नगरसभामा निर्णय गरेर वडाहरूलाई यति यति बजेट छुट्याउने भनेर पनि हरेक वर्ष छुट्याइएको हुन्छ। त्यो बजेट मार्फत नै यो कामहरू भएको छ। हाम्रो वडामा पनि त्यही पैसा भएको छ। यतिले अझ हामीलाई पुगेको छैन। यहाँ कम्पाउन्ड लाउनुपर्छ, गेट बनाउनु छ, भित्र पुरै गरगहना अझ भरिपूर्ण भएकै छैन। ती परिपूर्ति गर्नको लागि समय लाग्छ, केही समयपछि अवश्य पनि हुनेछ। ती कुरामा मेयर साहबले सबै कुरा बुझ्नु भएको छ। हामी रहन्जेलसम्म यसको सबै कुराहरू परिपूर्ण हुन्छ भन्ने मैले विश्वास लिएको छु। यिनै कुराहरू राख्दै यहाँहरू सबैलाई 12 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाँसेर मिलेर अगाडि बढ्नुहुनेछ। र अब दसैँ पनि आइसक्यो, तिहार आइसक्यो, यहाँहरू सम्पूर्णलाई यहाँहरूको उन्नति र प्रगतिको कामना गर्दै यो महान पर्वको उपलक्ष्यमा यहाँहरूको खुसी दिलमा सबैको खुसी मनमा खुसी छाओस् भन्ने भावना व्यक्त गर्दै मेरो भनाइलाई यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
फिता बोकेर चाहिँ नि जग्गा पत्ता लगाएर चाहिँ नि 2 नम्बर वडाको पनि यस्तै गरेर चाहिँ जो वडा कार्यालय भवन बनेको हो, उहाँले आफ्नो दुःख चाहिँ व्यक्त गर्नुभयो। अब भने हामीले 12 नम्बर वडा कार्यालयले यो 4 वर्ष कार्यकालमा चाहिँ नि यो वडामा विकासको निर्माणमा सहयोग पुर्याउनु हुने जग्गादाता लगायत अन्य व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा।
सर यसमा छ हो,
सुरुमै मेरो टोलको दिनुभएछ कि
ल दाजु एकछिन एकछिन यहाँ छ फेरि, यहाँ
काजी पहिला
होइन होइन दाजु यता आउनु, यतापट्टिबाट आउनु।
हामी यहाँ यसरी।
अध्यक्षज्यूलाई यो प्रशंसा पत्र लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो प्रमाणपत्र, यो प्रशंसा पत्र वितरण सुवेदी सरलाई पनि यो प्रशंसा पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहयोगी टोल विकास संस्थाका अध्यक्ष एवं अध्यक्षज्यूलाई मञ्चमा आई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। चेतना टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई यो प्रशंसा पत्र चाहिँ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै त्यो कसरी राखेको? कस्तुरी टोल विकास संस्थाका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नौरङ्गे टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवरत्न टोल विकास आनन्द टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कालिका टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं भरतपुर महानगरपालिकाका प्रवक्ताज्यूलाई यो प्रमाणपत्र प्रशंसा पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राधाकृष्ण टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई यो प्रशंसा पत्र ग्रहण हामीले यो प्रशंसा पत्र चाहिँ अब दोस्रो चरणमा चाहिँ पहिलो चरणको बाँडेर दोस्रो चरणको चाहिँ फेरि दोस्रो चरणमा वितरण गर्ने गरेर अहिले स्थगित गर्दै।
मेयर साहबको नेतृत्वमा हामी सबै कहिलेकाहीँ भित्र बसेर आन्तरिक केही द्वन्द्व गर्छौँ अथवा अन्तर्क्रिया गर्छौँ, त्यो भित्र नै सीमित रहन्छ। तर हामीले विकास निर्माण गर्ने क्रममा अलिकति तलमाथि पऱ्यो भने पनि त्यसलाई कसरी मिलाउने भन्ने कुरोमा फेरि सबैको सहकार्य सहमति गरेर नै अगाडि बढ्ने गरेका छौँ। त्यस कारणले गर्दा यहाँहरूले हेर्नुभयो होला, यो करिब करिब 5 वर्षको अवधि किन लागिसक्यो, तर भरतपुर महानगरपालिकाको तर्फबाट विकास गर्ने क्रममा कहीँ कतै कमी कमजोरी भयो कि भएन कि भन्ने कुरोको आत्मआलोचना अहिले गर्नुपर्ने अवस्था हामीलाई आएको छैन, किनभने समान रूपले हामी गइरहेका छौँ भन्ने अनुभूति गरेका छौँ। साथै यहाँलाई निवेदन गर्नै पर्छ, तपाईँको वडा नयाँ बन्यो, 2 नम्बरको नयाँ बन्यो, 10को नयाँ बन्यो, एउटा कुरो के हुँदो रहेछ भने जोसित जग्गा छैन त्यसलाई बनाउने हतार हुँदो रहेछ।
मेरो वडामा चाहिँ प्रशस्त जग्गा छ, फेरि मलाई बनाउनै मन लागेन, मैले माग्दै मागिनँ, खोज्नै नपरेपछि अनि जग्गा खोज्दा पो अर्कोले लैजान्छ कि भन्ने पिर हुने। आफ्नो त सधैँ छ सम्पत्ति, जहिले बना नि होला भने जस्तो मैले अनुभूति गरेँ। त्यस कारणले गर्दाखेरि मैले बनाउन चाहिनँ र मागिनँ पनि। तर मेयर साहबको इच्छा आकाङ्क्षा महानगरको के हो भने सबै वडामा कमसेकम सिंहदरबारको अधिकार वडामा आइसक्यो भन्ने भनाइ चाहिँ पत्र पत्रिकाको माध्यमबाट जनताले पढ्न पाउने, तर त्यस्तो अवस्था चाहिँ नरहने अवस्था किन राख्ने त? अरू कुरो बिस्तारै जति गर्न सकिन्छ सकिन्छ, तर भवन त कमसेकम बनाइदिउँ, जनतालाई कमसेकम कुनै पनि जहिले पनि आउँदाखेरि सहज रूपमा उहाँले सेवाग्राहीहरूले सेवा लिन सहज होस् भन्नको लागि त्यो अनुरूप सुरुकै वर्षदेखि नै कुन कुन वडामा छैन त्यहाँ जग्गा किन्ने पैसा पनि दिएर, भवन निर्माणको लागि पैसा दिएर त्यो सबै कुरो गर्ने क्रम चाहिँ जारी नै छ। तर मेरो पाला आउने बेलामा समय नै सिद्धिएछ, यो 5 वर्षपछि हुने हो कि भन्ने कुरो। त्यस कारणले गर्दा यहाँहरूले जुन अहिले जोस र जाँगरको साथ यो भवन निर्माणमा यत्रो लामो समयसम्म यो घाममा पनि बस्नुभएको छ, पक्कै पनि यसले के बुझाउँछ भने तपाईँहरूको यो प्रतिको माया ममता बढी छ भन्ने कुरो जुन जनाइरहेछ, त्यसले पनि यसलाई अझै यो भवनलाई, यो भवनबाट कुनै पनि कार्यक्रम सफल पार्नको लागि यहाँहरूबाट हुने योगदान अझै बढी हुन्छ भन्ने कुरोमा कुनैको दुई मत नरहला। त्यस कारणले हाम्रो सानातिना कुराहरूमा हुनसक्छ, मेरो वडामा पनि होला, 12मा पनि होला, 10मा होला, 2मा होला। कति साथीहरूलाई के पर्छ भने अब उहाँ चाहिँ हिजो एमालेको हुनुहुन्थ्यो, आज अर्को पार्टीमा हुनुहुन्छ, उहाँ छ भने अर्कोले सोद्धा के हो भने मोरले मेरो मलाई चाहिँ काम गर्दैन, उसकै मान्छेलाई मात्रै काम गर्यो भन्ने अनुभूति हुनसक्छ। जस्तै म काङ्ग्रेसको वडा अध्यक्ष हुँ, मेरोमा फेरि उनीहरूले भन्छन् होला, तर हामीले हेर्ने दृष्टिकोणमा त्यति फरक चाहिँ राखेको जस्तो लाग्दैन हामीलाई। किनभने हामीले समान दृष्टिकोणले सबैको चुनाव जितेर आइसकेपछि पार्टीभन्दा माथि उठेर जनतालाई सेवा गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेर आइसकेपछि अनि यो मेरो यो तेरो तँलाई गर्दिनँ भन्ने कुरो चाहिँ मलाई साथीहरूले पनि गर्नुहुन्न जस्तो लाग्छ। मबाट चाहिँ त्यस्तो हुँदैन। विकास निर्माणको कामदेखि म त के गर्छु भने तपाईँको उपभोक्ता समिति बनाउँदा पनि एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको खोजी खोजी सबैलाई भाग पुर्याउँछ कि, ताकि त्यसमा चाहिँ कसैको दुई मत नरहोस्। त्यसले गर्दाखेरि उसको पार्टीलाई मात्रै राख्यो, त्यसले मात्रै पैसा खाछ कि त्यो पार्टीको उपभोक्ता समितिले भन्ने कुरोको चिन्तन नरहोस् मान्छेमा, त्यो सोच नजाओस् र सबै जनताको लागि बराबर रहेछ जनप्रतिनिधि भनेको भन्ने कुरोको अनुभूति जनताले गर्न पाउन् भन्नुको कारणले त्यसरी गरिएको छ। र हाम्रो मेयर साहबको इच्छा आकाङ्क्षा अनुरूप सबै सकेसम्म मूल बाटोदेखि भित्री बाटोसम्म पनि गर्ने भन्ने हो। तर के गर्नु, यहाँ त अलिकति केही सानो कुरो बिग्रियो कि केन्द्रबाटै अब तेरो चाहिँ बजेटै रोकिदिने, कहिले कम आउने कहिले बढी आउने। त्यस कारणले गर्दा लक्ष्य अनुसारको पक्कै पनि हामीले चाहे जति विकास निर्माणका काम हुन सकेका छैनन्। इच्छा आकाङ्क्षा हिजो हामी 20 वर्षपछि जनप्रतिनिधि आउँदा पक्कै पनि जनतामा धेरै ठुला इच्छा र आकाङ्क्षाहरू थिए। त्यो अनुसार एकैचोटि परिपूर्ति पूर्णता दिनको लागि अर्थको पनि कमजोरी छ। अनि त्यसमा पनि हामी पनि नयाँ नयाँ 2 वर्ष त सिक्नै लाग्यो, त्यो पछि अब जान्ने भइसक्ने बेलामा अब हामी छोडेर जाँदैछौँ। अब त्यस कारणले गर्दा अब आउने साथीहरूले त्यसलाई पूर्णता दिनुहुन्छ। त्यसमा कुनैको कमी कमजोरी रह्यो भने त्यसमा चिन्ता नगरेर यहाँहरूले चाहिँ यो वास्तविकमा यो सधैँ चल्ने प्रक्रिया हो भन्ने बुझिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै र यहाँहरूले जुन एकबद्धता देखाउनु भएको छ, यसरी नै हामीले केन्द्रीय नेताहरूलाई पनि सन्देश दिनुपर्छ। यो देश अब बाँडिएर होइन जुटेर यसलाई विकास गर्नुपर्छ भन्ने मूल मन्त्रको साथ हामीले अगाडि बढौँ, पक्कै पनि हाम्रो देशको विकास हुनेछ। यिनै कुराहरू राख्दै र अन्तमा आउनै लागेको बडा दसैँ, दीपावली, छठ पर्व लगायत अन्य पर्वहरूको यहाँहरू सबैमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना मेरो व्यक्तिगत तर्फबाट र मेरो वडा नम्बर 19 को तर्फबाट, महानगर त नभनौँ किनभने मेयर साहबै हुनुहुन्छ, उहाँले आफै भन्नुहोला। यहाँहरू सबैलाई मङ्गलमय शुभकामना टक्र्याउँदै आफ्नो भनाइलाई अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।
पार्टीका प्रतिनिधि साथीहरू, यस वडाका जनप्रतिनिधि साथीहरू, विशेष गरी जग्गादाता सूर्यबहादुर कार्कीजी, पत्रकार साथीहरू र सहभागी रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफैमा हरेक चिज गर्न गाह्रो छ। अहिले मलाई बोल्न कति गाह्रो भएको छ।
यो तार यता समात्ने, यो माइक यता समात्ने, अनि शक्ति निकाल्ने, कुरा बनाउने अनि भन्दै जाने गाह्रै कुरा छ। यो जहाँ म उभिएको छु यो जमिन सार्वजनिकरण गर्नको लागि जुन सूर्यबहादुर कार्कीजीले सहजीकरण गरिदिनु भयो, महानगरपालिकामा जग्गा संरक्षण समिति छ, त्यसको संयोजक पनि हो म। हामीले एउटा निर्णय गरेर, मलाई त्यो दिनको सम्झना आएको छ, अहिले गोपालजीलाई मैले यहाँ देखाएको छैन, गोपाल नेउपाने लगायतका साथीहरू, नगर प्रहरी, हामी आएर यहाँ बोर्ड गाडेका थियौँ यो जग्गा संरक्षणको घोषणा गरेर। त्यसैले भरतपुर महानगरपालिकाको यो वर्तमान नेतृत्व आइसकेपछि सम्भवतः अब बनाउन बाँकी घरहरू, कार्यालय 4 नम्बर र 11 नम्बर बाहेकका अब यो 2-3 महिना 4 महिनाभित्रै सबै सम्पन्न भइसक्नेछन्। यहाँहरूलाई थाहा नै छ होला, हिजो मात्र वडा नम्बर 10 को कार्यालय पनि हामीले उद्घाटन गरिसक्यौँ। अब एकदम श्रृङ्खलाबद्ध ढङ्गले वडा कार्यालयहरू उद्घाटन हुँदैछन्। अब 13 को हुनेछ, 5 को हुनेछ, 23 को हुनेछ, यसरी क्रमशः रूपमा हुँदै हुँदै जानेछन् र बाँकी 11 र 4 पनि यो अवधिमा कम्तीमा पनि शिलान्यास हुनेछ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ। भरतपुर महानगरपालिकाको 20 वर्ष अगाडिको अवस्था, यानि जनप्रतिनिधिहरू नहुँदाको अवस्था र आजको अवस्था तपाईँको आँखा अगाडि, हाम्रो आँखा अगाडि, हाम्रो मानसपटलमा छर्लङ्गै छ, देखिने गरी छ, कहीँ कतै लुकाइरहनु पर्दैन। न भूतो न भविष्य, न हिजो भएको थियो न भोलि हुनेछ। अहिले सरस्वती भन्दै गर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला देशको राष्ट्रिय आयोजना हो, खेल जगतमा यो आइकोन पनि हो र खेल पर्यटनको हिसाबले यो देशकै मुख्य पर्यटन केन्द्र पनि हो, खेल पर्यटन केन्द्र। सिटी हल जो बनिरहेछ, 6 लेन बाटो बनिरहेको छ, भूमिगत रूपमा विद्युत र टेलिफोनका तारहरू वायरिङ भइरहेका छन्। यो माइकलाई प्रयोग गर्न नपर्ला जस्तो छ, बन्दैछ। बिरामी कुरुवा भवन बनाइएको छ। तमाम तमाम ढङ्गले महानगरपालिकाको स्वरूपमा, आकृतिमा, विकास र समृद्धिमा फड्को मार्दै गइरहेको छ। यहाँ भन्ने गरिन्छ बाटो मात्रै विकास हो भन्ने गरिन्छ, अनि कृषिमा यान्त्रिकीकरण गरेको बाटो हो। किसानहरूलाई 1 रुपियाँबाट 4 रुपियाँ 3 रुपियाँ अनुदान दिएको त्यो के पूर्वाधार विकास हो? पुल मात्रै बनेको हो र? त्यसो भएको हुनाले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि सबै क्षेत्रमा त्यत्तिकै त्यत्तिकै ढङ्गले, तुलनात्मक ढङ्गले विकास भएको छ। विद्यार्थीहरूलाई, छात्राहरूलाई जो हिँडेर स्कुल जान कठिनाइ छ, मेयरसँग छात्र भनेर पाइलट प्रोजेक्टको रूपमा सञ्चालन गरेर हामीले छात्राहरूलाई साइकल वितरण गर्यौँ। यहाँहरूलाई सबैलाई थाहा छ। अब यहाँ केही केही कुराहरू आएको थियो, हुन त मैले जवाफ दिनुपर्ने कुनै विषय होइन, तथापि चासो र खाँचोको विषय रहेको हुनाले भरतपुर महानगरपालिकाको वर्तमान नेतृत्व जसको नेतृत्व रेणु दाहालज्यूले गर्नुभएको छ, यो नेतृत्वले कोही कसैलाई काखा पाखा गरेको कहीँ भेटाउनु भएको छ भने म तपाईँहरूसँग डिबेट गर्न तयार छु। म तपाईँहरूसँग टेबल टक गर्छु। किन गर्छु? उहाँले गर्नुभएको छैन। म स्वयं खडा छु त। म उहाँकै वडाको उहाँको प्रवक्ताको रूपमा म काम गरिरहेको वडा अध्यक्षले मैले कति बढी लिएँ या अर्को वडा अध्यक्षले कति बढी लछ, यो कुरा त सबुत रूपमा प्रमाणित गर्न सकिन्छ। त्यसैले काखा पाखा केही गर्नुभएको छैन, समानुपातिक ढङ्गले विकास भएको छ। त्यो पनि एउटा क्षेत्र मात्रै होइन, सबै क्षेत्रहरूमा विकास निर्माणको कामहरू भएका छन्। भवन निर्माणकै कुरा गर्दा, बजेटकै कुरा गर्दा, सिलिङकै कुरा गर्दा, अन्य सबै कुराहरू गर्दा एकदम समानुपातिक ढङ्गले, समान ढङ्गले र भेदभावविहीन काम गर्नुभएको छ। र हामी निर्वाचन हुनुभन्दा अगाडि म कुन पार्टीको, उहाँ कुन पार्टीको, ऊ कुन पार्टीको, त्यो कुन पार्टीको, त्यो के गर्यो भन्ने विषयहरू थिए। ती जिउँदा विषय पनि हुन्। निर्वाचन आउने बेलामा फेरि ती चिजहरू जन्मिन्छन्। तर अहिलेको अवस्थामा अरुण पीडित भण्डारी, मेयर रेणु दाहाल, नरेन्द्र कन्दङ्वा, कुन पार्टीको? हामी जनप्रतिनिधि पार्टीको। हाम्रो पार्टीको प्रमुख मेयर रेणु दाहालजी हुनुहुन्छ, हामी सदस्यहरू हौँ। त्यसैले हामी जनप्रतिनिधिका पार्टीहरूले हाम्रा लागि सबै जनताहरू बरोबर हौँ, सबै जनताहरूको लागि हामी बरोबर हौँ। यो नीतिका साथ, यो प्रकृतिका साथ, यो विधिका साथ यो महानगरपालिकाको विकास निर्माणले अगाडि बढेको छ। यहाँ एक वार्ड एक स्वास्थ्य चौकी, जसरी वडा कार्यालयहरू उद्घाटन भइरहेका छन्, शिलान्यास भइरहेका छन्, त्यसरी नै स्वास्थ्य चौकीहरू पनि क्रमशः श्रृङ्खलाबद्ध ढङ्गले शिलान्यास र उद्घाटन भइरहेको कुरा तपाईँहरूले समाचारमा पनि पढिरहनु भएको छ।